ल है, कोरियामा चाहिँ यसरी बाटोको सफा गर्छन् होइन। टक्क गाडी आयो यता अनि यहाँ चाहिँ यसरी सफा गरिरह। ओए गाडीले अटोमेटिक तानिरहेछ होइन। ठुलो। यहाँ देख्न सक्छ, यहाँबाट चाहिँ होइन, यहाँ चाहिँ यस्तो भइरह अटोमेटिकै मेसिनले तानेर यहाँ माथिको यहाँ चाहिँ जम्मा भइरहेछ होइन। यहाँ यत्रो सब फोहोर थियो, अहिले भर्खर क्लिन भयो, सबै तानिसक्यो मान्छेले लाने एउटा मान्छेले क्या। गाडी नेपालमा पनि यस्तो हुनुपर्छ क्या, यस्तो सकिन सिस्टम नेपालमा।
अब केपी बाले गर्न दिए त हो
केपी के
केपी
बालेनले गर्दैछ गर्नु चाहिँ अब बालेनलाई अब दिँदैन।
बालेनले गर्दैछ होइन, गर्न दिँदैनन् मान्छेहरू। अब त्यसमा त गरिब होइन यो, अहिले यो टेक्नोलोजीमा पुग्यो।
हामी नेपालले सहयोग गरेको देश
अनि सुरुमा चाहिँ हामीले सहयोग गरेर अहिले यहाँ आयो भने चाहिँ हामी अझै उही छौँ। हामीलाई त गर्ने दिने वातावरणै छैन, गर्नै दिँदैनन् कि, निकालिहाल्छन् पदबाट। Final welcome back my the vlog. I hope सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु होइन। सो आज चाहिँ घाम लागिरहेछ है, जे होस् बाहिर हिँड्न नि मजा आइरहेछ। जसो चाहिँ घाम लागेको भएर आज बाहिर जान लागेको हामी चाहिँ। बाहिर कसलाई यता यतै जाउँ न। सो आज चाहिँ होइन छुट्टी, अनि त्यसपछि आज चाहिँ हाम्रो कम्पनीमा तिन चारजना भएर चाहिँ हाम्रो दाइ, एउटा दाइले चाहिँ पहिलेदेखि बल्छी मार्नु रहेछ, नयाँ आएको दाइले होइन, पहिले कोरियामा। सो त्यही भएर आज हामी बल्छी खेल्न जाने भनेर होइन, सो बल्छी खेल्न जाँदैछौँ। सो हाम्रो दाइ त यहाँ हुन्छ, बल्छी छोपेर रेडी हुन्छ होइन। सो अहिले चाहिँ हामी गएर समुद्रमा गएर बल्छी खेल्ने हो। सो त्यही भएर अब सायद हामी यहाँ ट्याक्सीमा गइन्छ होला होइन। ल है, कोरियामा चाहिँ यसरी बाटोको सफा गर्छन् होइन। टक्क गाडी आयो यता अनि यहाँ चाहिँ यसरी सफा गरिरह। ओए गाडीले अटोमेटिक तानिरहेछ होइन। ठुलो। यहाँ देख्न सक्छ, यहाँबाट चाहिँ होइन, यहाँ चाहिँ यस्तो भइरह अटोमेटिकै मेसिनले तानेर यहाँ माथिको यहाँ चाहिँ जम्मा भइरहेछ होइन। यसरी जे सिस्टम चाहिँ खतरा छ है। यहाँ यत्रो सब फोहोर थियो, अहिले भर्खर क्लिन भयो, सबै तानिसक्यो मान्छेले लाने एउटा मान्छेले क्या, गाडी चलायो लिएर गइदियो है। कस्तो राम्रो सिस्टम। नेपालमा पनि यस्तो हुनुपर्छ क्या, यस्तो सकिन सिस्टम नेपालमा।
अब केपी बाले गर्न दिए त हो
केपी के बालेनले गर्दैछ होइन, गर्न दिँदैनन् मान्छेहरू।
बालेनले गर्दैछ गर्नु चाहिँ अब बालेनलाई अब दिँदैन।
तर भर्खरै कति फोहोर थियो यार, न मान्छे चाहियो, एउटा गाडीले लैदियो क्या, एउटा मान्छे भयो क्या। सिस्टम चाहिँ टेक्नोलोजीमा चाहिँ कोरिया धेरै अगाडि छ होइन। सो यस्तो टेक्नोलोजी नेपालमा नि छन् मान्छे गर्न जान्नेहरू होइन। सो गर्न जान्नेहरूलाई बुझ्ने मान्छेहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ होइन सबैजनाले। अनि त्यही हो, नेपालमा चाहिँ गर्न दिँदैनन् कि, मेन त्यही त तनाव छ। तर गरे के हुँदैन होइन। यहाँ पनि त पहिला कति कति गयो, हाम्रो देशमा त गरिब होइन यो, अहिले यो टेक्नोलोजीमा पुग्यो।
हामी नेपालले सहयोग गरेको देश
अनि सुरुमा चाहिँ हामीले सहयोग गरेर अहिले यहाँ आयो भने चाहिँ हामी अझै उही छौँ। हामीलाई त गर्ने दिने वातावरणै छैन, गर्नै दिँदैनन् कि, निकालिहाल्छन् पदबाट। जस टेक्नोलोजीमा चाहिँ कोरिया चाहिँ खत्रे क्या छिटो सफा गरिदियो यार, हेर्दा हेर्दै होइन क्लिन पुरै खाली गरिदियो क्या। सो फाइनली हामी चाहिँ अहिले समुद्रमा आइयो है। समुद्र देख्न सक्नु यस्तो छ, यस्तो छ। सो दाइले चाहिँ अगाडि बल्छी लिएर हिँड्नुभयो। सो अनि हाम्रो यो सितन बल उसको सितन, त्यसपछि यहाँ हाम्रो मान्छेको सितन छ। त्यसपछि यहाँ के को लागि के अरे माछा मार्नको लागि माछाको सितन नि छ होइन। सो यहाँ चाहिँ यसरी हिँडिरह टक्क बोटिङ हिँडिरहेको छ। सो यो समुद्रमाथि अब चाहिँ हामीले अब यहाँ सब यहाँ हामीले के अरे के भन्छ अरे त्यो बल्छी मार्नेलाई?
नक्सी ए
नै नाक्सी न त नै नाक्सीको सितनलाई नेपालमा के भन्छ अरे?
छिरेनी चारो
ए चारो, हामीले चारो पनि किनेर ल्यायौँ होइन। सो अनि तर गनाउले है चारो पनि।
खुट्टावाला गडौला हुन्छ।
अहिले म देखाउँछु नि तपाईँहरूलाई। सो हामीले गडौला किन्ने अनि सो अब चाहिँ यहाँ ठाउँ हेरेर अझै खुट्टा भएको होइन, नेपालमा हुँदैन नि खुट्टा होइन।
गडौला पनि खुट्टा खुट्टा नै
यिनीहरू कहाँबाट त्यस्तो गराउँछ?
यहाँको पाइएको।
ए सो अनि सो अब यहाँ एक ठाउँमा बसेर ठक्क मिठो ठाउँमा होइन, हामी तिन भाइले अब माछा मारिन्छ। हाम्रो चाहिँ कोरियन दाजु भन्दा हुन्छ उहाँलाई, नेपालीभन्दा धेरै कोरियन जान्नु क्या तपाईँलाई।
ओ होइन, ठिकै ठिकै। पहिला बसेको 5 वर्ष भएर होटल
तर त सबै बोल्नुहुन्छ नि त तपाईँ, हामी ठाडो ठाडो बोलिन्छ क्या होइन, तपाईँ त फेरि पुरै प्रष्ट।
निदा र सुनिदा परै गरेर भनौँ न।
त्यही त।
र सानसानो यो माछा मार्ने बोट हो।
यो सबै। सो यहाँ चाहिँ सब यो देख्न सक्नुहुन्छ, यो चाहिँ सब माछा मार्ने, यो चाहिँ रातिको बेलामा यहाँ लाइटहरू रहेन छैन, रातिको दिउँसोको बेलामा चाहिँ होइन यस्तै यसैमा गएर समुद्रको बिच बिचमा गएर मान्छेहरू बल्छी खेल्छन् होइन। सो सबै देख्न सक्नुहुन्छ, यस्तो छ है भ्यू चाहिँ सर। उता पहाड छ होइन, उता सिटी छ, यस्तो भ्यू छ है। ठाउँ त बब्बाल छ है, ठाउँ बब्बाल छ। अब चाहिँ हामी यहाँ नक्सी गर्नुपर्छ। हाम्रो दाइले चाहिँ अब यहाँ हाम्रो बल्छी मार्नेलाई के भन्छ अरे नेपालीमा? टङ्गाना के अरे के भन्छ अरे दाइ? त्यो ताङ्ला रेडी गर्दै हुनुहुन्छ होइन।
टाङ्ला। यहाँ चाहिँ नाक्सी बनाउँदैछ।
अड्क्यो यो छ, हाम्रो दाइले चाहिँ बनाउँदै हुनुहुन्छ। यो अब यो यसमा अड्काउने, त्यसपछि त्यसको बिच बिचमा हाल्ने होला यो होइन।
फेरि छिराउँदै छिराउँदै
सो यहाँ यसरी अड्काइरहनु हाम्रो दाइले चाहिँ।
फेरि
आज कति किलो माछा मान्छ दाइ तपाईँले?
लगभग 5 किलो जति मार्नुपर्छ कि
अर्को हप्ता पुग्दैन, अर्को हप्तालाई पकाउनु किन्न माछा किन्न परोस्।
अर्को हप्तासम्मलाई माछा मात्रै खाने।
हँ? अनि यसपछि यो तार छ है यहाँभित्र। यो तार केबाट बनेको? यो चुट्दै चुट्दैन कत्रो माछा पर्दा नि
उसको प्लास्टिक हुन्छ भयो।
त्यस्तोतिर अड्काउने। कोरियामा चाहिँ फर्स्ट टाइम हामीले चाहिँ दाइले चाहिँ पहिले अनुभव छ, सो त्यही भएर चाहिँ हामी दाइसँग आएको। ए दाइले मस्त बनाउँदै हुनुहुन्छ, यसरी छिराउने भित्रभित्र। यो चाहिँ हाम्रो उस के अरे यो चारो
छिरिङ
चारो
गडौला। यहाँ चाहिँ दाइ ए तल राख्नु तल। यो चाहिँ हाम्रो चारो होइन, यो गडौला होइन, गडौलाको नि यहाँ खुट्टा छ है, खुट्टावाला गडौला।
चारो
फर्स्ट टाइम देखेँ यार कोरियामा। यो त गडौला हो र दाइ?
गडौला हो नि,
गडौला हो होइन?
खुट्टावाला गडौला।
खुट्टावाला क्या
त्यही त कि खुट्टा खात यार यस्तो है। सो यसलाई चाहिँ अब यहाँ उनीहरू दाइले उलिरहनु भएको। त्यही भएर पन्जा ल्याउनु भएको
जालो ए म त उडाइ।
धन्य उडाएको। यहाँ चाहिँ दाइले चारो हालिरहनु, सेम नेपाली स्टाइल हो।
फेरि
यो त कोरियन स्टाइल हो,
कोरियन स्टाइल क्या
सो हाम्रो दाइले चाहिँ अब बल चाहिँ हान्दै हुनुहुन्छ है। ल त्यो त खोल्ने हो, ओपन छोडिदिने हो। ओए गयो, कहाँ पुग्यो? उहाँ पुगेछ,
यार। आमामामा दाइले त
यहाँ पुग्यो। अनि अब हाम्रो दाइले चाहिँ यस्तै छोडिदिने अनि तानो भने नि।
तान्नु भने बल्ल बल्ल माछाले खाएको भन्छ क्या।
त्यो त हो कि, तर हल्लिन्छ नि त फेरि, त हामी नभएको बेला चल्यो भने त फेरि लैदिन्छ त। बल चाहिँ हाने है। हाम्रो दाइले यहाँ खडा गर्नुभयो। सो अनि यहाँ चाहिँ तार देख्न सकिन्छ, कता देखिन्न त, यहाँ छ है। यहाँ अब हामीले छापिराखौँ है। फेरि अर्को दुईवटा छ है हामीसँग। ओए ए यो त आमा पुरै टाढा पुग्यो नि, यो त उहीँ पुग्यो। सो अब चाहिँ हाम्रो चिसो चिसो लास्ट छ। सो अनि त्यसपछि यहाँ हल्का टाइट गर्ने, यसलाई लक गर्नु त लक गर्ने होइन?
ल त आफै छ लाग्छ।
ए अटोमेटिक लाग्छ। सो अब चाहिँ हामीले यहाँ हान्ने हो। सो अब यो चाहिँ अब यो खायो भने आफै हल्लिन्छ, हल्लेपछि तान्न आउने।
लिन्छ
गुचुङ गुचुङ हल्लिन्छ, हल्लिनु थाल्यो।
ए
ल माछा पऱ्यो है।
परेछ माछा दाइ,
ल
परेछ परेछ माछा परेछ परेछ।
परेछ दाइले माछा परेछ भन्नुभयो है। खै आमामामा, खै खै
ल छिटो छिटो छिटो।
यहाँ छ है माछा दाइ।
परो परो खै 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 खै
ल छप्प छप्प पुरा झिक्क माछा।
आमा कति ठुलो माछा हो। ए खै
ए यता भित्र।
ए बा ठुलो, अब यो पकाएरै नपुग्ने भयो त,
खानुपर्छ है। को कोले खाने?
को कोले खाने?
ल धन्यवाद।
सो एउटा चाहिँ पर त्यसलाई माल हाल्नु त्यसमा फेरि।
एउटा पऱ्यो है मलाई।
खै हेरौँ त कत्रो छ
त्यसमा हाल्न खानु चाहिँ छैन, आजको तरकारी यही हो है गाई।
आज साँझको है गाइज। यो अब तिनजनालाई त
खाना खानुहुन्छ हौ।
तपाईँले खानु है सबै सक्नुहुन्छ कि नै?
म त अलिक सक्दिनँ, तिनजनाले बाँडेर खानु।
भाइ अरूलाई पनि कम्पनीमा दिनुपर्छ सबैजनालाई।
कम्पनी हामी 32जना छौँ, पुग्छ, टन्न पुग्छ, सबैले बाँडेर खान्छ हो।
बाँडेर खानुपर्छ। सबैले सबैलाई पुग्यो। फर्स्ट टाइममा चाहिँ सानो भयो नि पऱ्यो है, फर्स्ट टाइम होइन,
आज हामी उद्घाटन भयो।
उद्घाटन भयो नि। अनि अब अन्तर मन्तर गरेर हाल्नु त अलिक ठुलै परोस् भनेर
ओम मङ्गलम भगवान विष्णु माछा पर्छ स्वाहा।
यति कसरी पर्नु पऱ्यो है। पर्छ कि ठुलो?
अब म खान्छु।
ल फाल्नु त।
यसरी
अलिकति चढाइदिने। ल हाम्रो माछा पर्छ भने रक्सी पनि चढाइसक्यो है दाइहरूले। अब के के हुन्छ, मन्तर सन्तर रक्सी सबै चढाइसक्नु भयो। अब के के हुन्छ है। ल है, यसमा त ढुक्क पर्छ जस्तो लाग्यो, अहिले त सबै चिज चढ्यो नि।
होइन, सबै तन्त्र मन्त्र सबै सकेछ।
ल छैन, ल कहाँ पुग्यो? वहाँ पुग्यो, टाढै टाढा पुग्यो। सो अब त ढुक्क पर्छ दाइ, मलाई पर्छ लागिसक्यो के अब।
होइन पर्छ।
यो डुङ्गा चाहिँ होइन अब टक्क म समुद्रमा माछा मार्न हिँड्नु होइन। अब यो
यसो गर्ने रहेछ माछी मार्न बल्ब सल्ब सबै लाइट।
त्यो त राति भोलि फर्किन्छ होला दाइ, लाइट साइट लिएर हिँड्यो कि कसो? हप्तैको लागि है? पानी फ्याँकिरहेको थियो त्यहाँ कहाँबाट? सो यिनीहरू चाहिँ अब कति दिनपछि फर्किने, नाक्सी हान्न गइरहन्। दाइ हामी पनि जाने हो र? यसको लागि त कति जान्नुपर्छ धेरै कुरा होइन। सबै यिनीहरू हिँडे चाहिँ लाइट साइट पुरै लाइट साइट छ है, सबै सब लिएर हिँडे। अब यिनीहरू फर्किन्छन्। यिनीहरूभन्दा धेरै त हामी त मारिन्छ कि आज। माछा चाहिँ एउटा 1 किलोको त भेटाइयो, तुर्न सकिन्न होइन। अरू चाहिँ नभए अब त त्यतिले भयो, तिमीहरूलाई पुग्छ भने नपर्ला जस्तो छ है अहिले होइन। पर्दै पर्दैन त, यत्रो टाइम भयो।
भरे
खास यो गर्मीमा पर्छ कि जाडोमा पर्छ र?
गर्मीमा प्रायः बल्छी खेल्न निक्लाउँछन्।
ए परेन त,
ल बल्छी चाहिँ खाइदिन्छ।
ल परेन परेन। माछा परो ल। ओए अघि यत्रो परेछ त, खै अलि अलि ठुलो परेछ है अहिले अघिको भन्दा। आयो आयो पायो आयो आयो।
पानी छ नि होइन,
अनि
छ्याप्पै यहाँ प्लास्टिकमा छ्याप्पै
छ्याप्पै छ्याप्पै फुस्किन्छ नै माछा फुस्किन्छ
छ्याप्पै
फुस्किँदैन
नै।
फुस्क्यो अन्त फेरि त झर्न दिन्न।
छ्याप्प। ल 28 29 30।
है तल पनि यसको छ है
आइ के हो यस्तो कस्तो खाले है यहाँ त फुल।
फुल नि यस्तो र समुद्रको माछा, यो सात समुद्रको माछा
ए हो, यो चाहिँ यो पक्कै मिठोवाला हो।
आइ मुख पनि कस्तो छ यार,
हो।
यो त रक्सी चढाएको ठ्याक्कै, यो
ठ्याक्कै
ठ्याक्कै परेछ।
रक्सी खानेवालाले खान्छ यो चाहिँ।
खै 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 हेरौँ न, छोपाउन हेरौँ। ओ यो त चिप्लो हुन्छ है।
उफ्री जान्छ
माछा चिप्लो ल
ल परो दाइ, के भन्नुहुन्छ यो अघि त?
यसमा चाहिँ दाइको चाहिँ एकदम ठुलो हात छ यो पर्नमा।
यो चाहिँ यो तपाईँले रक्सी हालेर हो कि परेको त?
होइन, मैले यो धेरै तन्त्र मन्त्र लगाएको छु यसको लागि।
ठुलो हात छ नि।
त्यही भएर तपाईँले तुर्नुहुन्छ नि त यो दाइ?
यो त बाँड्नुपर्छ यार, यो पिस पिस बनाएर चाहिँ 32 जना छौँ हामी, 32 जनालाई
ठिक्क अगाउँछ नि अरे त्यो। सो हाम्रो चाहिँ यहाँ दुईवटा भयो है। अब ए चिप्लो झन्नै बाहिर हाम्रो चाहिँ दुईवटा भयो।
ओइ झन्डै उफ्रेर गयो यार दुइटा।
दाइले चाहिँ कम्पनी सबैले अगाउने भयो भनेर भनिरहनु अघिबाट सबै भयो होइन, सबैलाई पुग्ने भयो।
होइन परिहाल्छ आज। डाकर
दाइ अब फेरि तन्त्र मन्त्र गर्ने हो कि
ल्याउनै हान्ने भयो साथीहरू।
रक्सी चलाउने कि चढाउने?
रक्सी चाहिँ चढाउँ कि थोरै?
होइन अहिले त्यो त भइहाल्छ र यहाँ दाइले रेडी गरेपछि त्यसमा त एकैछिनमा परिहाल्छ होला।
हामी चाहिँ रक्सी हालेर रक्सी चढाएर माछा मारिरह होइन।
ओम मङ्गलम भगवानं विष्णु अलि ठुलो माछा परो स्वाहा।
ल अब त झन् ठुलो।
अनि रक्सीको अलिकति भए के भन्छ,
खै रक्सी ल्याउनु त।
ल अब होइन, सधैँ यत्रो रक्सी मात्र जाँदैन, अब
रक्सी अलिक खाइदिए पनि हुन्छ, नखानु।
बियर।
अर्को बियरले हाल्छ। ल है परमेश्वरी तिमी नै हौ अब परि, हामीले हो खाने, तिमी परि जाने होइन।
रमाइलो। अहिले चाहिँ होस्टेलमा आइयो होइन। जे होस्, माछा जम्मा दुइटा मारेँ होइन, दुइटा मारे पनि अनुभव चाहिँ भयो फर्स्ट टाइम गएको। सो कसरी मार्ने के हुने भोटेसँग कुरा भयो, थाहा भयो होइन। सो अर्कोचोटि जाँदा चाहिँ धेरै चाहिँ मार्ने हो। सो अहिले चाहिँ दुईवटा मात्र मार्ने। सो दाइहरूले चाहिँ त्यही भएर दुइटा सानो सानो छन्। सो दाइहरूले चाहिँ फ्राई गरेर खाने भन्दै हुन्थ्यो, भन्दै हुन्छ। म चाहिँ आफ्नो खाना खान आएँ। त्यस रमाइलो नयाँ चिजको अनुभव चाहिँ भयो, तर पनि माछै भने जति मार्न सकेन। सो अर्कोचोटि, अहिले चाहिँ भएन, अर्कोचोटि चाहिँ मार्नुपर्छ होइन। जे होस् नयाँ चिजको अनुभव भयो, तर लास्ट जाडो भयो होइन, त्यही भएर चाँडै आयो। सो रमाइलो भयो आजको दिन। सो अब चाहिँ म सुत्छु, भोलिदेखि फेरि काम छ। सो यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै माया ममता गर्दै जानुपर्छ, यस्तै माया ममता गर्दै जानु होला भन्न चाहन्छु। अनि अर्को भ्लगमा फेरि भेटौँ ल। अहिलेको लागि bye guys, love you guys, love you Nepal.